नमस्कार सबैजनालाई। आज मैले केही वेट लस टिप्सहरू ल्याएको छु। शरीरको तौल घटाउन के के गर्ने भन्ने बारेमा भन्न चाहन्छु। त्योभन्दा पहिला वेट बढेर के के हुन्छ भन्ने कुरा जानौँ। तपाईँले थाहा पाउनु भएको छ होला, यदि तपाईँको वेट निकै धेरै छ भने तपाईँलाई डायबिटिज हुने सम्भावना रहन्छ। जसै तपाईँको वेट बढ्छ, तपाईँको डायबिटिज हुने सम्भावना प्रबल रहन्छ, मधुमेह हुने सम्भावना, ब्लड प्रेसरको सम्भावना बढ्छ तौल बढ्यो भने है। जसले गर्दा ब्लड प्रेसर बढ्दै गएर मुटुमा समस्या हुनेदेखि लिएर मस्तिष्कमा समस्या हुने, स्ट्रोकहरू हुने, पक्षघातहरू हुने, परालिसिसहरू हुने, एक हरे नचल्ने त्यस्ता समस्याहरू हुनसक्छ है। र निकै ठुलो वेट, हेभी वेट छ भने त पछि गएर तपाईँको हार्ट जोर्नी, घुँडा दुख्ने, त वेटकै कारणले घुँडामा चाहिँ असर भएर जोइन्ट दुख्ने सम्भावना रहन्छ है। र वेट धेरै हुनेको इम्युन सिस्टम पनि कम हुन्छ है। र बर्डन शरीरलाई अनावश्यक बढी बर्डन भयो नै है। वेट लस टिप्सहरू तपाईँले धेरै सुन्नु भएको छ होला है। म सामान्य एउटा लजिक बताउँछु है, कतिको बुझ्नुहुन्छ लेखेर पनि राख्नु होला यो कुरा। यदि तपाईँको शरीरमा धेरै सुगर लेभल बढ्यो भने है, धेरै खानेकुरा खानुभयो, भत्तै धेरै सुगर लेभल बढ्यो भने तपाईँको शरीरले, तपाईँको पेनक्रियाजले इन्सुलिन धेरै उत्पादन गर्छ है, इन्सुलिन धेरै उत्पादन गर्छ। यदि इन्सुलिन धेरै भएको छ शरीरमा भने त्यो बेलामा शरीरमा भएको फ्याट ब्रेकडाउन हुँदैन, शरीरमा भएको जुन बोसो हो त्यो बेलामा चाहिँ ब्रेकडाउन हुँदैन। त्यो एउटा लजिक याद गर्नुहोस्। अर्को चाहिँ तपाईँको शरीरमा यदि सुगर लेभल कम छ भने तपाईँले नखाएर, मैले केही पनि नखाइकन चाहिँ वेट लस गर्छु भनेर कोही लाग्नुहुन्छ कि केही पनि खान्न, खाना स्किप गर्नुभयो भने यदि तपाईँको शरीरमा सुगरको लेभल लो हुन, धेरै लो हुन थाल्यो भने तपाईँको शरीरमा इन्सुलिनको लेभल पनि लो हुन थाल्छ है। अनि जब इन्सुलिनको लेभल लो हुन्छ अनि त्यो फ्याट, अनि पछि गएर शरीरले फ्याट झन् एब्जर्ब गर्छ। अर्कोपल्ट खाना खाएको बेलामा शरीरले झन् एब्जर्ब गर्छ है। मैले भर्खरै भनेको कुरा चाहिँ लेखेर चाहिँ हिसाब गर्नुहोस्, त्यो एकदमै काम लाग्छ वेट लस गर्नको लागि। म अब वेट लस गर्न सजिलो हुने 10वटा जति टिप्स दिन्छु, याद गर्नुहोला। पहिलो हो, तपाईँले हाई प्रोटिन डाइट खानुपर्छ, खास गरी ब्रेकफास्टमा है। धेरै प्रोटिन भएको, कम क्यालोरिज भएको, कम फ्याट्स भएको, तर धेरै प्रोटिन भएको। र ब्रेकफास्ट तपाईँले धेरै हेभी खानुभयो भने पछि चाहिँ खानाहरूमा पनि मेजर मिल हुन्छ, त्यो बेला कम खानुहुन्छ है। ब्रेकफास्ट हेभी खाने, मेजर मिलहरू कम खाने र राति सुत्नुभन्दा अगाडि 3 घन्टा अगाडि खाँदै नखाने है। सुत्नुभन्दा 3 घन्टा अगाडि केही पनि खाँदै नखाने। एकदमै भोकै लाग्यो भने एउटा फल मात्रै खाने है। तपाईँको खानेकुरा, तपाईँको बेलुका खाना खाने चलन छ हाम्रो नेपालमा, 3 घन्टा अगाडि नै राख्नुहोस् है। बेलुकापट्टि जब जसै इभिनिङमा खानुहुन्छ त्यो क्यालोरिजहरू सबै तपाईँको शरीरमा स्टोर भएर बस्छ अनि पछि त्यो फ्याट भएर जम्मा हुने त्यही नै हो है। ब्रेकफास्ट धेरै खानु भने ब्रेकफास्टमा प्रोटिन बढाउनुपर्छ भने प्रोटिनमा जस्तै अन्डा खानुभयो भने तपाईँले पहेँलो भाग नखानुहोस्। पहेँलो भागमा कोलेस्ट्रोलहरू पनि हुन्छ अनि पहेँलो भागमा फ्याट्स धेरै हुन्छ। पहेँलो सेतो भाग खाने गर्नुहोस् है। पहेँलो भाग तपाईँले रोक्नुपर्छ, बन्द गर्नुपर्छ। अनि बिहान पख चनाहरू, केराउहरू है भिजाएर हल्का भुटेर थोरै तेलमा राखेर सकेसम्म कम तेल, त्यस्तो खाने बानी गर्नुहोस्, अलिक प्रोटिन धेरै हुन्छ। गहुँको रोटीहरू है बिहानमा। अब विदेशतिर हुन्छ नि ओटमिलहरू भन्ने चलन छ, ओटमिल र फ्रुट्सहरू खाने, त्यस्तो गर्नुहोस्। ओके, त्यो पहिलो नम्बर थियो, high protein diet in the morning, in the breakfast. अर्को चाहिँ सुगरी ड्रिङ्कहरू बजारमा पाइने हुन्छ जुसहरू पनि अनावश्यक धेरै गुलियो राखेको हुन्छ है, मिठो बनाउनको लागि। त्यो जुसहरू, बजारको जुसहरू खानु हुँदैन, बरु घरमै स्क्विज गरेर चाहिँ घरमै बनाएर प्रेस गरेर भेज फ्रुट्सहरू खाए भयो। कोक फेन्टा त खाँदै नखानुहोस्, तपाईँले बन्दै गर्नुपर्छ। कहिलेकाहीँ अब 2-3 महिनामा एकचोटि रमाइलोको लागि खाँदा ठिकै छ होइन, तर नखानुहोस्। इभिनिङमा झन् खाँदै नखानुहोस्, राइट। अनि स्पोर्ट्स ड्रिङ्कहरू आजकल आउन थालेको छ नेपालमा, रेडबुलहरू दुनियाँ, यिनीहरूमा पनि प्रशस्त सुगर हुन्छ है, त्यस्तो कुरो खानु भएन। अर्को कुरा पानी प्रशस्त खानुपर्छ। खास गरी खाना खानुभन्दा आधी घन्टा 1 घन्टा अगाडि प्रशस्त पानी खाने।
पानीले पनि त्यो पेट हल्का भरिदिन्छ कि, त्यसपछि खाना धेरै खाइँदैन है। दिनभरि थोरै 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 मसँग म दिनभरि म अफिसमा यसरी यसरी दिनभरि लिएर बस्छु कपमा है, थोरै थोरै पानी पिइरहनुपर्छ, शरीरलाई हाइड्रेट गरिरहनुपर्छ। ओके, कहिलेकाहीँ ब्रेन कन्फ्युज हुन्छ, दिउँसोतिर भोक लागेको हो कि तिर्खा लागेको हो कि कन्फ्युज हुन्छ, अनि त हामीले प्रायः केही कुरा खान्छौँ, त्यस्तो बेलामा पानी पिउनु पर्ने हुन्छ धेरै जस्तो है। नभए कागती निचोरेर, चिनी नहालिकन कागती निचोरेर अलि अमिलो टक्क बनाएर पानी खाने गर्नुहोस्। दिउँसोतिर कहिलेकाहीँ भोक त्यो कन्फ्युज भएको बेलामा के भयो के हो के हो, मलाई भोक लागेको कि तिर्खा लागेको कि छटपट हुन्छ नि कहिलेकाहीँ, त्यस्तो बेलामा है। चौथो नम्बरमा व्यायाम, एक्सर्साइज is must important. तपाईँले खानुहुन्छ तर त्यही अनुसारको चाहिँ क्यालोरिज बर्न गर्नु भयो भने त्यो सबै स्टोर भएर गयो कि है, त्यो पनि एउटा लजिक हो। सुरु तपाईँले एक्सर्साइज गर्ने बानी नै छैन भने त दिनमा 2 किलोमिटरबाट हिँड्ने, अनि त्यसपछि हल्का जग गर्ने, त्यसपछि अलि रन गर्ने भनेर मैले सिकाउँदै आएको छु। एक्सर्साइज गर्दाखेरि you always have to have one exercise partner है, कोही अरूसँग एक्सर्साइज गर्नुहोस् जो चाहिँ तपाईँभन्दा अलिकति बढी एक्सर्साइज गर्न सक्छ, उसकोले फलो गर्नुहोस्, मोटिभेसन हुन्छ क्या त्यसो गर्दाखेरि है। र अर्को कुरा, म त बिहानभरि हिँड्छु, खलखल्ती पसिना आउँछ, मलाई एक्सर्साइज पुग्छ भनेर हुँदैन। एक्सर्साइज गर्दाखेरि शरीरको सम्पूर्ण मसल भागमा, सम्पूर्ण मसल्समा चाहिँ एक्सर्साइज पुग्नुपर्छ। ओके, हिँड्दाखेरि वेस्टभन्दा बढी डाउनमा चाहिँ लेग्सहरूमा एक्सर्साइज पुग्छ, तर माथि एक्सर्साइज हुँदैन, भुँडीमा एक्सर्साइज पुग्दैन, तर सम्पूर्ण शरीरलाई हुने एक्सर्साइज गर्नुपर्छ है। दौडिँदा अझै राम्रो सकिन्छ भने, योगाहरू गर्नुहुन्छ भने ठिक छ, योगाहरू अब निकै मोटो हुन्छ भने योगा गरेर मात्रै त वेट लस हुँदैन, अरू अन्य कुरा पनि गर्नुपर्छ। योगा is fine to है। स्पोर्ट्स खेल्ने, खेलकुद खेल्ने त अझै राम्रो है। युवावर्गले त सकेसम्म फुटबल खेल्ने यस्तो कुराहरू नियमित गर्नुहोस् है, एटलिस्ट कम्तीमा हप्तामा 3 देखि 4 पटक अलिक स्पोर्ट्स राम्रो। र अर्को खानेकुरा पाँचौँ नम्बरमा तपाईँले सलुबल फाइबरको मात्रा बढाउनुपर्छ खानामा। सलुबल फाइबर भनेर सजिलो मात्रा भाषामा बुझ्दा तपाईँले तरकारी काट्दा अथवा फलफुल काट्दा चिप्लोपना आउँछ नि है, जौ के अरे ओटमिलहरू खाने चलन छ भने ओटमिल भिजाउँदाखेरि चिप्लो चिप्लो हुन्छ, त्यो सोलुबल फाइबर हो। त्यसले के गर्छ भन्दा तपाईँले खाएको खानालाई बाट चाहिँ जुन सुगर निस्किन्छ, शरीरले झ्याप्प सुगर लिन्छ है, त्यसलाई अलिकति स्लो डाउन गर्छ, हल्का स्लो डाउन गरेर त्यसबाट शरीरमा झ्याप्पै सुगर लेभल पस्दैन क्या, ढिलो हुन्छ, अनि त्यही भएर शरीरले मौका पाउँछ त्यसलाई प्रोसेस गर्ने। राइट। अनि सलुबल फाइबरहरू पाउने दालहरू, दाल चिप्लो चिप्लो दाल हुन्छ नि, गेडागुडी तरकारी धेरैमा पाउँछ। फलफुलहरू खाँदाखेरि त्यो बोक्रासहित खानुहोस्, आँप खाँदा आँपको बोक्रासहित, स्याउ खाँदा पुरै सिँगै है, त्यसमा सोलुबल इन्सोलुबल फाइबर पनि हुन्छ। मैले यहाँ सोलुबलको कुरा गरेँ है, सिँगै खानुहोस्। चना केराउहरू पनि पाइन्छ। तरकारीको कुरा गर्दा मिल्छ भने कुनै काँचै खान सकिन्छ, काँचै खानुहोस्, जस्तै बोडी काँचै खान सकिन्छ है, किनकि त्यो प्रोसेस, त्यो पचाउनलाई, त्यो काँचो कुराहरू पचाउनलाई शरीरले थप क्यालोरिज वेस्ट गरे हुन्छ कि, बुझ्नुभयो नि। त्यसपछि तपाईँमा धेरै क्यालोरी शरीरमा रहने भएन के, बरु त्यो स्टोर हुने क्यालोरी चाहिँ प्रयोगमा आउने भयो त्यो प्रोसेस गर्नलाई, मेटाबोलाइज गर्नलाई है। त्यो भएर काँचो कुराहरू खान सकिन्छ भने, सकिँदैन भने स्टिम गरेर खाने है, सकेसम्म तेल प्रयोग नगर्नुहोस्, बोइल स्टिम गरेर खाने। ओके, छैटौँ नम्बरमा कफी र चिया। कफीले चाहिँ मेटाबोलिजममा बुस्ट पनि गर्छ, राम्रो हो कफी, यदि हेल्दी राम्रो खाले कफी खान सकियो भने, तर चिनी नहाल्नुहोस् है, चियामा पनि चिनी नहाल्नुहोस्। यदि अब बानी पार्नलाई स्विटनरबाट सुरु गर्न सकिन्छ, चाहिँ सुगर फ्री स्विटनरहरूबाट, अनि पछि गएर त्यो पनि बन्द गर्नुहोस् है। सुरुमा गाह्रो हुन्छ, सुरुमा खल्लो लाग्छ, पछि चिनी नहालेकै मिठो लाग्छ। मलाई पनि सुरुमा गाह्रो भएको थियो, मैले चिनी खान छोडेको 6 वर्ष हुन लाग्यो है। सुरुमा गाह्रो भएको थियो, अहिले चाहिँ चिनी हालेको रुच्दै रुच्दैन, मिठै लाग्दैन। राइट, बानी पर्छ। चिनी बिनाको चिया र कफी खानुहोस्, कफीले मेटाबोलिजम बढाउँछ र कफीले अर्को काम पनि गर्छ। कफीले चाहिँ यो स्टिमुलेन्ट हो, ब्रेनलाई के ट्रिक गर्छ भन्दा एकदमै अघाएको जस्तो भान गराइन्छ 1-2 घन्टाको लागि, धेरैलाई होइन, र एकदमै एनर्जेटिक छु, एकदमै कन्सन्ट्रेट गर्न सक्छु, एकदमै फोकस गर्न सक्छु भनी कन्फ्युज बनाइन्छ ब्रेनलाई, त्यस्तो चाहिँ ट्रिक गर्छ ब्रेनलाई है। त्यही भएर 1-2 घन्टा भए पनि केही त्यो खाइएन नि, धेरै कुरा खाइएन नि। कफी खाने बित्तिकै खानाहरू कुरा नखानुहोस्, एकदमै कफी खानुहोस्, 1-2 घन्टा केही पनि नखानुहोस्। राइट, चिनी बिनाको। Right, that was 6 number. 7मा खानेकुरा रोज्दाखेरि प्रोसेस्ड भएको नखानुहोस्। प्रोसेस्ड मिनिङ जस्तै मैदाको पिठाहरू के, त्यो प्रोसेस्ड भयो कि, त्यो होल ग्रेनबाट टुक्राएर प्रोसेस गरेर अझ चेख्लासहित फालेर प्रोसेस्ड भयो कि, त्यो प्रोसेस खानेकुराहरू नखानुहोस् है। रोटीहरू खानु पऱ्यो भने चेख्लासहितको है, होल ग्रेन ब्रेडहरू पनि नेपालमा होल ग्रेन पाइँदो रहेछ है। होल ग्रेन ब्रेड खानुहोस्, त्यो सेतो व्हाइट ब्रेड नखानुहोस् है, सस्तो हुन्छ तर नखानुहोस्। बिस्किटहरू नखानुहोस् है, होल ग्रेन बिस्किट पाइन्छ भने खानुहोस् है। रोटी बनाउँदाखेरि चेख्लासहितको पिठोको बनाउनुहोस्। नुडलहरूमा पनि सकेसम्म होल ग्रेनको चेख्लासहितको है। अलिकति मिठो त हुँदैन, त्यो अरू प्रोसेसका जस्तो हुँदैन, तर बानी पर्छ कि शरीरलाई स्वस्थ पनि हुन्छ। खास गरी वेट लस गर्न चाहन्छ भने you got to stick with the whole grain है, चेख्लासहितको। मकैहरू घरमा बोइल गरेर त्यस्तो खाँदा नि हुन्छ होइन। भट्टाहरू प्रोटिन पनि हुने भयो दिउँसोतिर, किनकि अब भोक लाग्यो दौडिँदै गएर चाहिँ समोसा खान्छु है अथवा बिस्किट किनेर खान्छु, त्योभन्दा मकै खाने है, भट्टाहरू खाने, घरमै भएका कुराहरू के। र आठौँ नम्बरमा एकदमै महत्त्वपूर्ण छ, फ्याटको मात्रा घटाउनुपर्छ हामीले खानेकुरामा फ्याटको मात्रा। फ्याट्स अहिले मैले भने अन्डाको चाहिँ पहेँलो भाग नखाने भनेको थिएँ होइन, सके सेतो मात्रै खाने। अनि घिउ त छुँदै नछुनुहोस्। अब कहिलेकाहीँ टेस्टको लागि थोरै अब हुन्छ नि 5-6 महिनामा एक दिन, that's fine होइन। बटर, घिउ, घी, चिज पनि एकदमै कम गर्नुहोस् है। चिज त नेपालमा खासै धेरै खाने चलन छैन, यदि खानुहुन्छ भने कम गर्नुहोस्। अनि पकाएको खानेकुराहरू, तेलमा झर्लममा डुबाएका कुराहरू, जस्तै सेलरोटी। अब सेलरोटी अब एक सालमा एक दिन अथवा एक सालमा एक दुई पटक, that's fine. समोसाहरू झर्लममा तेलमा डुबाएको हुन्छ नि, त्यसले धेरै तेल पनि सोस गरेको हुन्छ कि, सोस्या हुन्छ है। त्यही भएर त्यो तेलमा धेरै नै क्यालोरिज हुन्छ, धेरै नै, त्यो बर्न गर्न एकदमै समय लाग्छ। त्यही भएर तेलमा डुबाएको फ्राइडहरू नखानुहोस्। माछा मासु खाँदाखेरि बोसो सकेसम्म बोसो नभएको है, बेक गरेर है, पोलेर भन्छ नि, अलि राम्रो तरिकाले बेक गरेर खाने बानी गर्नुहोस् है। माछा बेक गर्न मिल्छ, मासु पनि बेक गर्न मिल्छ, राइट। सकेसम्म बोसो रहित है। प्योर मासुमा, खसीको प्योर मासुमा 100 ग्राममा 150 कति क्यालोरिज होला, तर बोसोसहित भयो भने एभरेजमा 100 ग्राममा 300-400 500 क्यालोरी हुनसक्छ, अझै बढी हुन सक्छ है। मासु itself is not bad, तर त्यो छान्न जान्नु पर्यो र बनाउन जान्नु पर्यो। जताभावी तेल घिउको प्रयोग गर्नु भएन र बोसो रहित खानु पर्यो, राइट। अर्को चाहिँ आफ्नो तौल दिनदिनै नाप्ने गर्नुहोस्। घरमा त्यो मेसिन पाइन्छ नि किन्ने, त्यो भने साइकोलोजिकली काम गर्छ कि एटलिस्ट केही घन्टा बिहान जुरुक्क उठ्नुभयो अनि एकपल्ट आफ्नो वेट नाप्नुभयो भने कम्तीमा अर्को 2-3 घन्टा चाहिँ तपाईँको दिमागमा भइरहन्छ कि मैले वेट लस गर्नुपर्छ, मैले नराम्रो कुरा खान हुन्न, मैले हेल्दी कुरा खानुपर्छ, मैले एक्सर्साइज गर्नु भइरहन्छ। त्यति कम्तीमा दिनको 12-14 घन्टामा डे टाइममा 2-3 घन्टा मात्रै भए पनि त्यो साइकोलोजिकली काम गऱ्यो भने त गऱ्यो नि त, 5-10% गऱ्यो भने त गऱ्यो नि त। त्यही भएर दिनदिनै वेट गर्नुहोस्, अलिकति इन्करेज हुन्छ तपाईँहरूलाई, तपाईँको will power पनि बढ्छ है, ब्याड फिल पनि हुन्छ, अलिकति रेस्पोन्सिबल पनि बनाउँछ, राइट। त्यो 9 नम्बरमा थियो। 10 नम्बरमा गुड, एकदम इनफ स्लिप हुनुपर्छ है। तपाईँ धेरै काम गर्ने अथवा अबेरसम्म बस्ने, धेरै काम गर्ने अथवा चाहिँ फिजिकल वर्क धेरै गर्ने त 8-9 घन्टा, 8 घन्टा सुत्नुपर्छ मिनिमम है। सबैले 8 घन्टा सुते भयो, तर अझै जति धेरै फिजिकल वर्क गर्नुहुन्छ त्यति नै धेरै रेस्ट गर्नुपर्ने हुन्छ। 8 घन्टा मिनिमम सुत्नुहोस् फिजिकल वर्कआउटले, अरूले चाहिँ 7 घन्टा सुत्दा हुन्छ है। 7 घन्टाभन्दा कम भयो भने तपाईँको शरीर एकदम स्ट्रेसमा हुन्छ, अनि स्ट्रेस भएपछि शरीरले हर्मोनहरू, स्ट्रेस हर्मोनहरू उत्पादन गर्छ, जस्तै कर्टिजोल हर्मोन हुन्छ, तपाईँले सुन्नुभएको भएन, त्यसले शरीरमा फ्याट स्टोर गर्छ है। र अर्को, दिउँसोमा सुत्ने बानी नगर्नुहोस्। यदि तपाईँ 60 वर्ष उमेरभन्दा कम हुन्छ भने दिउँसो अब कहिलेकाहीँ हुन्छ नि, अब 2-3 महिनामा एक दिन अब एकदमै गाह्रो भएको छ भने you can do it, तर डेली बेसिस अथवा फ्रिक्वेन्टली चाहिँ दिउँसो न्याप नलिनुहोस् है, बरु हिँडिरहनुहोस्। युवावर्गले दिउँसो सुत्ने राम्रो होइन है, अब एक कारण छ भने छुट्टै कुरा हो, बरु हिँड्नुहोस्, डुल्नुहोस्, अब चिया कफी खानुहोस् चिनी बिनाको है, त्यस्तो गर्नुहोस्। राइट, मैले 10वटा टिप्स भने, त्यो फलो गर्नुभयो भने वेट लस गर्न सजिलो हुन्छ। कसै कसैलाई शरीरमा अब जेनेटिकको कारणले, कसै कसैलाई इन्सुलिनमा समस्याहरू भएर पनि वेट एकदमै हेभी हुने, सानैदेखि हेभी हुने, बाबामा पनि हेभी भएको, त्यो जिनमै त्यस्तो हुन्छ। अब उहाँहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ उहाँहरूले जुन मैले भनेको जति भने यसको अझै नै स्ट्रिक्टली गरेर अझै झन् धेरै गर्नुपर्ने हुन्छ, एक्सर्साइज पनि धेरै गर्नुपर्ने हुन्छ, खाना पनि निकै स्ट्रिक्ट गर्नुपर्ने हुन्छ। तर एभरेजले अहिले मैले भनेको 10 टिप्स स्ट्रिक्टली फलो गर्नुभयो भने you be fine, you can do it. Right, that's all. अर्को पटक म छुट्टै टपिक लिएर आउँछु। Thank you.